अरे
धेरै चाहिँ भ्रष्ट छैनन्, धेरै असक्षम छन् भनेको थियो होइन। असक्षमको बारेमा नेपालको राजनीतिज्ञहरूको बारेमा यहाँ मात्रै भन्दैनन् फेरि।
मतलब चाहिँ यो हो रहेछ भने
यो तपाईँलाई यहाँको शासकहरू जहाँ जहाँ जान्छन् नि, इभन if अब अहिलेको शासकहरूको बारेमा पनि नेपालको यो पोलिटिकल बाउन्ड्रीबाट बाहिर निस्किनु भयो भने यिनीहरूको सक्षमताको बारेमा प्रश्न उठिरहेकै छ, बाहिर पनि छ।
मतलब चाहिँ हाम्रो पोलिटिकल लिडरसिप असक्षम नै रहेछ,
त्यो देखियो।
त्यो देखियो। मलाई एउटा रोचक लागेको कुरा चाहिँ राजीनामा दिन्छु भन्दा नि पाउँदैन भने मतलब तर जकडेर राख्ने चाहिँ त्यस्तो तन्तु त्यस्तो के रहेछ भनेको नि।
त्यो तन्तु जसले निर्वाध रूपमा चलाइरहेको हुन्छ, एयरपोर्टमाथि कब्जा गरिरहेको हुन्छ, पुलिस प्रशासनमाथि को सरुवा र बढुवामा चाहिँ आफ्नो हैकम चलाइरहेको हुन्छ। तपाईँले यसो ख्याल गर्नुहोस् न, नेपालको डाइनामिक्सहरू चेन्ज भएको यताको 10-15 वर्षमा, यताको 10-15 वर्षमा सबभन्दा ठुलो पोलिटिकल पार्टीको चाहिँ भोजन ग्रहण गर्ने या पोलिटिकल पार्टीले पाउने चाहिँ पैसा त्यो व्यापारीबाट आइरहेको छैन नि, उद्योगपतिबाट आइरहेको छैन नि, त्यो बिचौलिया र कर्मचारी तन्त्रबाट आइरहेको छ। तपाईँले चुनाव भयो भने नेपालमा अब हेर्नुहोस्,
ए, यो व्यापारीले चाहिँ फिडिङ गर्छन् भन्ने कुरा यो
यहाँ उद्योगपतिले चन्दा, म तपाईँलाई एक इक्जाम्पल दिउँ। यहाँ त्यतिखेर जतिखेर चाहिँ नेपाली काङ्ग्रेसको एउटा महाधिवेशन हुँदै थियो, नेपाली काङ्ग्रेसको शक्तिशाली प्रधानमन्त्री र पार्टी सभापतिले गोल्छा अर्गनाइजेसनसँग म यो गर्दैछु, मलाई अलिकति हेल्प गर्नु पर्यो भन्नुभयो है। त्यो पनि हुलास चन्दजीलाई भित्र हुलास चन्दजीले बडो विनम्रतापूर्वक हात जोडेर म यति मात्रै गर्न सक्छु भन्नुभयो, एकदम थोरै।
ए भनेको थोरै,
त्यो एकदम उहाँले त्यो अलिअलि प्रतिबन्धित कालमा पनि गर्नुहुन्थ्यो काङ्ग्रेसलाई होइन। तर बिस्तारै के हो भन्दाखेरि चाहिँ यस्ता यी चाहिँ जो चाहिँ 1-2 हजारलाई रोजगारी दिने चाहिँ उद्योगपतिहरू थिए होइन, या सही अर्थमा गरिने व्यापार थियो, सही अर्थमा गर्ने। म यहाँ फेरि विराटनगरको भएको हुनाले यी उद्योगपति व्यापारीहरूको चाहिँ सबैको चाहिँ को कसको उत्थान हुँदैछ, को कसको पतन हुँदैछ, के के कारण को को बिग्रिएका छन्, को को सप्रेका छन्, यो अनुमान गर्न सक्छु।
किनभने धेरैको चाहिँ नि त्यतिका छन्।
धेरै धेरै त्यतैका छन्। अब पछिल्लो फेजहरूमा के हो भन्दाखेरि चाहिँ
मतलब गोल्छाले त्यो स्तरमा सहयोग गर्नु भएन।
एकदमै टोकन मात्रै गयो, उनले भने नै त्यही
अनि त्यो महाधिवेशन कहाँबाट पैसा ल्याएर सम्पन्न भयो?
होइन, त्यहीँबाट भयो, त्यो त्यहीँबाट भयो, जहाँ भएन भने उद्योगपति व्यापारीबाट भएन,
व्यापारीबाट चाहिँ भएन, ए बिचौलिया मार्फत भयो।
कर्मचारी मार्फतबाट भयो।
कर्मचारीलाई के बिचौलियाको रूपमा प्रयोग गरियो
कर्मचारीको अब बिचौलिए हुन्छ नि, कर्मचारीले अब के छ र तपाईँलाई एउटा कस्टमको चाहिँ भन्सारको वीरगन्जको कर्मचारीले तपाईँलाई 50 जनाको चुनावको खर्च उठाइन्छ
एउटा कर्मचारीले?
एउटा कर्मचारीले। अर्थ मन्त्रालयभित्र चाहिँ भइरहेको यो यसमा सबभन्दा यो एउटा ठुलो एउटा समस्या छ। हेर्नुहोस्, अर्थ मन्त्रालयले सबैतिर अरू मन्त्रालयहरूको चाहिँ क्यापेसिटीको बारेमा मूल्याङ्कन गर्छ, पैसा दिँदाखेरि पर्स छैन पनि भन्छ, यो पनि ठिक छ। तर अर्थ मन्त्रालय स्वयं आफैभित्र चाहिँ के पाकिरहेको छ, के पकाइरहेको छ, त्यो कहिले पनि जाँच गर्दैन, त्यहाँभित्र चाहिँ के भइरहेको छ। यो चाहिँ नेपालको विडम्बना छ। अर्थ
मलाई एउटा चाहिँ बडा रोचक लागेको कुरा छ यो भिजिट भिसा प्रकरणमा। म थोरै अगाडि जान्छु, तर एउटा कुरामा क्लियर भएर, जब यो प्रकरण बाहिर आयो सबैभन्दा पहिला डाक्टर शेखर कोइरालाको अभिव्यक्ति आयो कि रमेश लेखकजीले चाहिँ राजीनामा दिनुपर्छ भनेर। कङ्ग्रेस वृत्तबाट के आयो त्यसपछि भने होइन, सबैभन्दा ठुलो प्रतिपक्षी माओवादी भनेको डाक्टर शेखर कोइराला पो रहेछन्, उहाँकै भाइ डाक्टर शशाङ्कले हो भने त स्पष्टीकरण दिनुपर्छ भन्नुभयो पदाधिकारीको बैठकबाट निस्किसकेपछि। यो के लफडा हो
अब हेर्नुहोस्, व्यक्ति व्यक्तिले के भने म त्यस्तो छैन, तर शेखर कोइरालासँग मेरो अस्ति विराटनगरमा भेट भएको थियो र उहाँको फुल स्टेटमेन्ट के छ। फेरि शेखर कोइराला धेरै माया गर्छन् रमेश लेखकलाई,
अहिले पनि?
अहिले पनि
अनि किन राजीनामा मागेको त?
माया गरेर त माग्छ नि, थाहा छ नि राजीनामा दिने छुट छैन उनलाई भन्ने। तपाईँ चाहिँ ट्र्यापमा पर्दै हुनुहुन्छ, तपाईँको इमेज बिग्रेको छ, तपाईँ मलाई माया गर्नुहुन्छ भने म तपाईँलाई माया गर्छु भने तपाईँ त्यसलाई चाहिँ झन् दलदलमा फसाउनुहुन्छ कि त्यहाँबाट तपाईँ निस्केर आफूलाई शुद्धता प्रकट गरेर होइन राजनीति जोगाइदिनुहुन्छ तपाईँलाई?
त्यो राजीनामा दिँदाखेरि हारेको चाहिँ नि अनुभूति हुन्छ कि हुँदैन?
कसरी हुन्छ? ल म होइन अर्को
होइन, जस्तै चार्ज लाग्यो अनि राजीनामा दियो भनेपछि अब फेस गर्नु सकेन भाग्यो भन्ने अर्थ लाग्छ कि लाग्दैन?
त्यो त राजीनामा कसरी दिने भन्ने हुन्छ। म चाहन्छु यो कुरा उठ्यो र यो कुरा यो घटना त्यहाँ घटिरहेको छ, त्यो त भयो नि त, घटना त घट्यो नि त, भिजिट भिसा त छ नि। यो मेरो मात्र के त्यो केशरबहादुर विष्टले
उनले हुरी बतास ल्याइदिए त होइन होइन होइन।
45 सालमा त उनले हुरी बतास ल्याएको हुन्न, अनि उनले राजीनामा दिएको हो। इन्डियामा चाहिँ रेल मन्त्रीहरूले राजीनामा दिन्छन् होइन, त्यो रेलमा चाहिँ के छ, त्यो रेलको लेख हटाउन उनले दिएको हो र त्यो राजीनामा। नेपालमै कैयन कन्टेस्टमा कैयन ठाउँहरूमा
मतलब डाक्टर शेखरले चाहिँ नि रमेश लेखकको राजीनामा माग्यो भने त्यसो माया गरेर मागेको
धेरै माया गरेर म त्यसरी त्यसलाई बुझिरहेको छु।
यो।
र फेरि व्यवहारिक रूपमा सैद्धान्तिक रूपमा पनि माया गरेर मायाको जस्तो लाग्यो मलाई, व्यवहारिक रूपमा पनि माया गरेर मायाको, किनभने यी दुवैजना असाध्यै चाहिँ एक आपसलाई चाहिँ ठिकठाक सम्बन्ध राख्ने मान्छे हुन्, ठिकठाक।
तर रमेश लेखक त फेरि देउवाका एकदम खास मानिस हुन् नि होइन र?
त्यसै कारण होइन, यस्तो छ नि त। अब देउपा नै गिरिजाप्रसादको खास मान्छे होइन पहिला, हो कि होइन?
उहाँ त कृष्णप्रसाद भट्टराईको पनि खास मान्छे हो,
शेरबहादुरजीले सधैँ भन्नुहुन्छ मलाई त दुईवटा कोइरालाले बनाएको त हुन् नि भन्नुहुन्छ, मैसँग भनेको कुरा हो यो,
गिरिजाप्रसाद कोइराला।
बीपी कोइराला उहाँले भनिरहनुहुन्थ्यो, सबैलाई भन्नुहुन्छ उहाँले यो कुरा।
गुरु चाहिँ फेरि किसुनजीलाई किन भन्नु त?
यस्तो भयो नि त, अब किसुनजीको नेतृत्वमा नेपाल विद्यार्थी सङ्गठन भयो, त्यो नेपाल विद्यार्थी किसुनजी त्यही हेर्नुहोस् न, यहाँ चाहिँ अब स्पष्टीकरण माग्ने भन्छन् नि, काङ्ग्रेसको इतिहास र काङ्ग्रेसको मूल्य, काङ्ग्रेसभित्र हुने वाद विवाद छलफल बुझ्ने मान्छेहरूले त विश्वप्रसाद कोइरालाले दुईपल्ट सशस्त्र क्रान्ति गर्दाखेरि चाहिँ किसुनजीले म यसलाई समर्थन गर्न सक्दिनँ, म भारत पनि आउँदिनँ, म नेपालै बसेर सत्याग्रह गर्छु भनेर जेलै बस्नुभयो होइन, या छुटेपछि पनि यहीँ बस्नुभयो।
ए
बीपीले त्यही कृष्णप्रसाद भट्टराईलाई मैले गरेको काम बरु गलत थियो होला, तपाईँको लाइन ठिक हो भनेर कार्यवाहक काङ्ग्रेसको सभापति दिएको होइन। राष्ट्रिय मेलमिलाप बोकेर 35 सालमा यहाँ नेपाल उपचार गरेर फर्किँदाखेरि आफूसँग असहमत।
तर यहाँ त अलिकति फरक के हो भने हिजो माओवादीसँग गठबन्धन गरेर कङ्ग्रेसले सरकार बनाउँदा डाक्टर शेखरको भनाइ के थियो भने एमालेसँग मिल्नुपर्छ भन्ने थियो। उहाँको लाइन जित भयो, एमालेसँगै मिलेर कङ्ग्रेसले सरकार बनायो। अहिले एमालेसँग मिलेपछि उहाँ के भन्दै हुनुहुन्छ नि, होइन यो गठबन्धन अगाडि जान सक्दैन, योसँग मिल्न हुँदैन, हामी पुछर कति बेर हुने, वामहरूको हाली मुहाली भयो, चाबी उनीहरूको हातमा भयो, हामी पछाडि पऱ्यौँ, यो गठबन्धन हुँदैन भन्नु
अब शेखर कोइरालासँग सोधिने प्रश्नहरू त तपाईँले शेखर कोइरालालाई सोध्नुहोस् एकपल्ट होइन, तर मैले चाहिँ त्यसमा चाहिँ यो अहिले एमाले र कङ्ग्रेसको सरकार बन्नेमा अगर 1 लाखवटा इँटा छ भने एउटा इँटा मैले पनि थपेँ होइन। म त्यसको आधारमा के भन्छु भने, त्यसको आधार छ, त्यसको आधारमा के भन्छु भने कङ्ग्रेस एमालेको सरकार बन्ने कारण चाहिँ के हो भने त्यही 7 बुँदे जस्तै डकुमेन्टमा टेकेर अगाडि बढ्ने हो, अर्थात् सुशासन दिने, संविधानलाई चेन्ज गर्ने, अर्थतन्त्रलाई चलायमान बनाउने र के छ भनेर भन्दाखेरि चाहिँ देशमा पोलिटिकल स्टेबिलिटी दिने, र त्यो केमा हुने भन्दाखेरि चाहिँ त्यो काङ्ग्रेस नेतृत्वमा हुने भन्ने थियो।
दिने।
यहाँ फेरि यहाँ जोड्नुपर्ने छ, त्यो चाहिँ प्रचण्डजीलाई हटाएर चाहिँ राता ओलीजीलाई रातारात प्राइम मिनिस्टर बनाउन त्यो अभियान चलेको थिएन, जहाँसम्म मैले बुझ्छु है।
ए काङ्ग्रेस ओलीजीलाई चाहिँ नि
अब त्यो काङ्ग्रेस नेतृत्वमा हुने, किनभने ठुलो एउटा क्यानभस खोल्ने,
ए मतलब त्यसमा देउवाले त्यति सक्षमता देखाउन सक्नु भएन कि आफ्नै लिडरसिपमा सरकार निर्माण गर्ने।
होइन, अब कहीँ न कहीँ केही न केही अब के भयो भन्दाखेरि चाहिँ भ्रष्टाचारका केही फाइलहरू खुलेर डराउनु पर्ने मान्छे पनि डराए, नडराउनु पर्ने मान्छे पनि डराए कि, अनि रातारात चाहिँ
देउवा डराउनु भयो
अब कहीँ न कहीँ त्यो पृष्ठभूमिले चाहिँ काम गरेको छ।
उहाँ, त्यसै कारण अहिले पनि टाँसिएर स्टिक भएर हिँडिराख्नु भएको छ।
अब हेर्नुहोस्, देउवाजी कति भ्रष्ट हुनुभयो या कति उहाँले चाहिँ, उहाँ मैले भने नि नेपालका नेताहरू चाहिँ असक्षम त छन्, तर जति गाली खाएको छन् त्यति भ्रष्ट छैन। फेरि आज पनि यो एउटा सर्वव्यापी सिद्धान्त म सधैँ भन्ने गर्छु, यहाँ पनि भनिहालौँ तपाईँलाई, आज पनि नेपालमा सबैभन्दा गाह्रो काम र चाहिँ म पीडा भोग्न गएँ है, म दुःख झेल्न गएँ भनेर भन्ने र गरिने काम चाहिँ फेरि पोलिटिक्सै हो नि।
ए राजनीतिमा लाग्नु भने मतलब तपाईँले चाहिँ दुःख, अनन्त दुःख, जति
यो सजिलो, यो जो फेरि सुन्नु न, राजनीतिमा लाग्नको लागि जसले यो सोच्दछ कि राजनीतिमा लागेर सर्टकट बाटोबाट म पद प्रतिष्ठा र पैसा कमाउँछु भनेर भन्नको लागि फेरि यो त्यतिकै उर्वर भूमि पनि भएको छ, उद्योगी भएछ।
जति उद्योगै भयो। जति प्रचार छ देउवा दम्पतिको बारेमा कि यिनीहरूले पैसा कमाएका छन्, खास गरी भ्रष्टाचार गरेर, कति सत्यता होला यसमा?
अब हेर्नुहोस्, यो त अब धेरै गाह्रो प्रश्न हो, तर कुरा के छ भनेर भन्दाखेरि चाहिँ अब मैले यिनीहरू एकदम इमान्दार छन् भनेर भन्दाखेरि जनताले पत्याउँदैनन्, होइन? अब पत्याउने आधारहरू उहाँहरूले दिइरहनु पर्यो, उहाँहरूको नामहरू जोडिरहेका छन्, होइन? स्क्यान्डलहरू एकपछि अर्को आइरहेका छन्। अब मसँग त्यस्तो इभिडेन्स छैन कि यिनीहरू भ्रष्ट हुन् भनेर, तर समाजले चाहिँ, समाज विज्ञान चाहिँ थिर छैन, समाज विज्ञान चाहिँ आक्रोशित छ, निराश छ। नेता भनेर पठाएका मानिसहरू चाहिँ भ्रष्ट भए, असक्षम भए र आफू र आफन्त बाहेक त्योभन्दा बाहिर निस्किन सकेनन्। मुख्य कुरा हेर्नुहोस् यहाँ कस्तो हुन्छ भनेर भन्दाखेरि चाहिँ कहाँनिर चाहिँ नेपाल फसिगयो भने नि, एउटा यहाँ चाहिँ एक्जाम्पल दिउँ है, त्यो इन्डियाकै दिउँ ल सबभन्दा सजिलो बुझ्नको लागि। इन्डियामा आज नरेन्द्र मोदीको यो प्राइम मिनिस्टर कालको हामी 11 वर्ष मनाउँदैछौँ, होइन? इन्डियनहरू मनाउँदैछन्। अहिले 4 ट्रिलियन डलरको इकोनोमी भयो, होइन? बेलायतभन्दा माथि गयो, धेरै चाँडै चाहिँ जर्मनीभन्दा पनि माथि जान्छ र 5 ट्रिलियनको हुन्छ भनेर भन्ने छ, होइन?
हुन्छ भन्छन्।
त्यो करिब करिब पक्कै छ। त उतातिर चाहिँ जम्मा चाहिँ मनमोहन सिंहले चाहिँ छोड्दाखेरि त्यो 2 ट्रिलियनभन्दा पनि तलको इकोनोमी थियो। आज 10 वर्षमा डबल भयो नि, 10 वर्षमा पनि सुरुको 7 वर्षमा 2बाट 3 भयो, यो अहिलेको 3-4 वर्षमा 3बाट 4 भयो। यो किन भयो होला र नेपाल चाहिँ किन चाहिँ हुन सकिरहेको छैन त्यो स्पिडमा 6, 7%, 8% इकोनोमी ग्रोथ किन? यसको पछाडिको कारण चाहिँ के होला भनेर भन्दाखेरि चाहिँ मैले चाहिँ देखेको क्या, एकदम माइन्युटली हेरेको मैले, नरेन्द्र मोदीको ठुलो परिवार छ के, ठुलो। नरेन्द्र दामोदर दास मोदीको म गुजरात गएर हेरेर आएको छु, कत्रो परिवार छ भने 5-7 जना दाजुभाइ छन्। एउटा पनि परिवारको मान्छे नरेन्द्र मोदीको आसपास छैनन्,
भनेको प्रधानमन्त्रीको सचिवालयमा यताउता
आसपास छैनन्, एउटा पनि छैनन्। दायाँ बायाँ कुनै पनि बिचौलिया बोक्ने या चाहिँ मेम्बर अफ पार्लियामेन्ट बन्ने कहीँ कहीँ पनि उनीहरू छैन। उनीहरू गुजरातबाट दिल्ली पनि आउँदैनन्। अनि उनीहरू के भन्छन् भन्दाखेरि म तपाईँलाई यो सेन्टेन्सै भनिदिउँ, म त्यहाँ पुगेर म भन्दैछु। उनीहरू के भन्छन् भने हामी नरेन्द्रलाई चिन्छौँ भन्छन्। नरेन्द्रलाई हामी नरेन्द्र पनि भन्दैन, नरेनलाई हामी चिन्छौँ,
नरेनलाई हामी चिन्छौँ।
हामी प्रधानमन्त्री नरेन्द्रलाई चिन्दैनौँ भन्छन्। त्यो उसलाई 1 करोड 40 लाखले चिनुन्, के अरे 1 अरब 40 करोडले चिनुन्, हामी नरेन्द्र चाहिँ चिन्छौँ, या आमालाई भेट्न आउँदा हामी पनि भेट्छौँ, त्यति हो।
ए अब हाम्रोमा हेरौँ,
अब हेर्नुहोस्, अब के भयो, अब यहाँ हेर्नुहोस्, अब इन्डियामा के भयो भन्दाखेरि जब नरेन्द्रलाई चिन्छन्, प्रधानमन्त्री नरेन्द्र दामोदर दास मोदीलाई चिन्दैन भन्ने बित्तिकै ती 7-8 दस एकजना तपाईँलाई थाहा छ, एकजना प्रधानमन्त्रीको भाइ चङ्गा बेच्छ, चङ्गा, एकजना टायर पङ्चर बनाउँछ, ऊ खुसी छ, मेरो दाइ भाइले चाहिँ देश बनाउँदैछ, मलाई त के छ र, म त चाहिँ बाँचेकै छु।
अब यहाँ हेरौँ, मोदीलाई बाँचेकै छु, खुसी छु। ए
एकजना उसको विरोधी छ, उसको विरोधमा यसले गरिरहेको यो काम ठिक छैन, मेरो भाइ दाजु चाहिँ हो, अहिले 60-82 वर्ष भए, मेरो भाइले गरिरहेको कामले म सन्तुष्ट छैन, यहाँ महँगी बढ्यो भनेर ऊ जुलुस निकालेर बसेको छ गुजरातमा। यो हो परिवारको सहयोग भनेको। विश्वर प्रसाद कोइरालालाई नेता कसले बनायो? त्यहाँ त्यो उसमा विराटनगरको जुट मिलमा चाहिँ प्लेटफर्म कसले तयार गर्यो भन्दा गिरिजा प्रसाद कोइरालाले। त्यहाँको मजदुर हडतालमा ल्याएर बीपी कोइरालालाई उभ्यायो कसले भने गिरिजा प्रसाद कोइराला, मनमोहन अधिकारीहरूले। त्यो गिरिजा प्रसाद कोइरालाले 3-4 सालमा गरेको गिरिजा प्रसाद कोइरालाले 15 सालको चुनावमा टिकट पाउँदाखेरि, म चुनाव लड्दाखेरि बीपी कोइरालाले के भन्नुभयो भने, जबकि बीपी कोइरालाको परिवार सारा महिलाहरू पनि जेल नेल यातना भोगेर बसिसकेका थिए, केशव कोइराला पनि, बीपी गिरिजाप्रसाद कोइराला पनि, ताणी पनि। बीपीले भन्नुभयो मेरो परिवारबाट एकजना उठ्छ, कि म उठ्छु कि तिमीहरूलाई जे मन लाग्छ त्यही गर। गिरिजाप्रसाद कोइरालालाई 15 सालमा टिकट दिनु भएन, जतिखेर गिरिजाप्रसाद कोइराला चिनिसकेको नेता हुनुहुन्थ्यो उहाँले मजदुर आन्दोलन गरेर। अब अहिले के हो त्यहाँ नरेन्द्र दास मोदीलाई चाहिँ सजिलो के हो भने, मैले यसो अब मैले तपाईँलाई भनिहालेँ, म एक महिना आएको थिएँ दिल्लीमा, अब दिल्लीको जुन या इन्डियाको जुन ग्रोथ छ यसको पछाडि यो 7%को पछाडि के होला त भनेर यसो हेर्दाखेरि चाहिँ त्यो सेन्ट्रल गभर्मेन्टको नैतिक चरित्र, चाहे त्यो मनमोहन सिंहको होस्, मनमोहन सिंह 10 वर्ष प्राइम मिनिस्टर भए, उनका छोरीहरू पन्जाबको चण्डीगढको कलेजमा पढाएर बसे, कहिले प्रधानमन्त्रीको आसपास पनि चाहिँ फट्केनन्, कहिले पनि देखिएनन्।
10 वर्ष उनको दुईवटा छोरीहरू, तपाईँले सुन्नुभयो चाहिँ मनमोहन सिंहको छोरीहरूको नाम कहीँ कन्ट्रोभर्सीमा? यहाँ किन यस्तो हुन्छ? यो यहाँ चाहिँ सारा सन्तान के भुक्कर छन्, यहाँ खाने नपाउने
हामी कहाँ चाहिँ जो मानिस प्रधानमन्त्री हुन्छ उनका छोरा छोरी आदि इत्यादि नाता पाता चाहिँ नि सबैले पद धारण गरेका हुन्छन्।
सबैले सबै त्यति मात्रै गर्दै त केही थिएन, नेपालीहरूले पत्याउनु सबैले चाहिँ तपाईँलाई इन्स्टिट्युसनलाई खतम पारिदिएका छन्। र त्यो इन्स्टिट्युसनहरू चाहे त्यो अख्तियार हुन्, चाहे त्रिभुवन विश्वविद्यालय होस्, चाहे तपाईँको चाहिँ मानव अधिकार आयोग हुन्, चाहे चाहिँ पुलिस होस्, चाहे प्रशासन होस्, सबैतिर।
एउटा मलाई रोचक लाग्यो,
अनि बिचौलियालाई सबभन्दा सजिलो यही हुन्छ।
मलाई एउटा रोचक लागेको कुरा छ। जस्तै अहिले कङ्ग्रेसको सभापति शेरबहादुर देउवा, उहाँको श्रीमती परराष्ट्र मन्त्री, बीपीको तपाईँले जुन कुरा गर्नुभयो त्यो बीपीबाटै चाहिँ नि बीपीको पार्टी हो नि त नेपाली कङ्ग्रेस त। अब सादगी नेता भन्छन् रामचन्द्र पौडेल, उहाँको छोरी पनि सायद सचिवालयमा हुनुहुन्छ कि छोरा पनि हुनुहुन्छ कि जस्तो लाग्छ।
खै उहाँको त कति आधी दर्जन बढी म सबै बाहिरतिर गाउँघरमा चर्चा छ। म राष्ट्रपतिले पनि त्यो नैतिक शक्ति देखाउन सक्नु भएन भन्ने छ चर्चा, सबैले भन्छन्।
उहाँका
उहाँका त झन् सबै छन् भन्छन्, अब कति सत्य हो थाहा छैन मलाई।
छोरा छोरी सम्धि होइन, त्यो सबै नियुक्तिहरूमा उहाँको पनि देखिन्छ। भनेपछि के सिक्नुभयो त बीपीबाट उहाँहरूले?
होइन, यो काङ्ग्रेसै अहिले बिपीको होइन नि, फोटो राखेर बिपीकोलाई चाहिँ बीपी त चाहिँ लज्जा। अहिले मैले एउटा आर्टिकल लेखेको थिएँ, बीपी साँच्चै आउनुभयो भनेर, बीपी साँच्चै पार्टी भएपछि आज आउनुभयो भने त रुनुहुन्छ उहाँ एकपल्ट।
यो बीपीको पार्टी होइन भने यो जीपीको पार्टी हो कि देउवाको पार्टी हो कि कसको पार्टी हो त यो?
अब यो चाहिँ काङ्ग्रेसको मूल चरित्र भएको पार्टी चाहिँ होइन।
तर कम्पेरिटिभली त शुद्ध नेता, सादगी नेता, समाजवादको व्याख्याता भन्छन् नि त रामचन्द्र पौडेललाई होइन
होइन, अब राष्ट्रपति भएको मान्छेलाई हामी यहाँ धेरै चाहिँ ग्रिल नगरौँ होइन, किनभने अब त्यो उहाँमै छोडिदिउँ। अब जहाँ हुनुहुन्छ उहाँले लिने निर्णयहरूले त्यो हेर्नुहोस्, नेपालमा जुन ढङ्गको राष्ट्रपतिको खोजी नेपालले गर्नुपर्थ्यो सुरुमै, पहिलोमै, बरु रामवरण यादवले केही धेरै हदसम्म आफ्नो पदको गरिमा राख्नुभयो रामवरण यादवले, होइन।
सुरुमा, तर पछाडि चाहिँ सानसानो पैसा पनि बार्गेनिङ गर्दाखेरि चाहिँ नि मान्छेलाई मन खिन्न भयो।
अनि जे होस् चाहिँ केही न केही राख्नुभयो। पछिल्ला यी दुईजनाले त आफ्नो पार्टी र आफ्नो परिवारभन्दा माथि उठ्न नसकेको भन्ने चाहिँ आरोपै लागेको छ नि। अब दुईटैलाई
अब यो हो तपाईँले भने इन्डियाको चाहिँ किन त्यस्तो इकोनोमिक ग्रोथ भयो, हाम्रोमा किन भएन भन्दाखेरि हाम्रा प्रधान
एक्ज्याक्टली तपाईँ होइन, यहाँ सिङ्गापुर भन्छन् नि, सिङ्गापुरमा ली क्वान युले त्यो सिङ्गापुर बनाएको, चाहे त्यो चाहिँ पार्क चुङ हीले कोरिया बनाएको कारण नै के हो भने उनीहरूले आफूले अलिकति सेमी डिक्टेटर भएर पनि उनीहरूले त्यहाँको इन्स्टिट्युसनहरूलाई बलियो बनाए। हेर्नुहोस्, इन्स्टिट्युसनहरूलाई आज चाहिँ अख्तियार बलियो भएको भए अख्तियारले गरेको चाहिँ कारवाही जुन छ अहिले, हरेक कारवाही अहिले अख्तियारले गरेको चाहिँ यो प्रतिशोधपूर्ण राजनीतिक बदला लिन भनेर भनिन्छ नि, कसैले पनि त्यसलाई फेयर मान्दैन नि, होइन?
हरेकले शङ्का गरिराखेको छ।
हरेक सुरुदेखि हेर्नु न, सुरुदेखि यहाँसम्म एकजना पनि पोलिटिसियनले, तर जनताले के भन्छन् भनेर भन्दाखेरि चाहिँ अख्तियारले गरोस् कि सिबिआईले गरोस् कि जसले गरोस् यी भ्रष्ट हुन् भन्छ, होइन? त्यो छ नि।
यो अख्तियारको यो प्रकरणमा चाहिँ हामीले रमेश लेखकको कुरा गऱ्यौँ, माधव नेपालवाला प्रकरणमा एउटा सानो प्रश्न मैले गर्न चाहेको तपाईँसँग, यो पतञ्जलीको केस र गिरिबन्धु टी स्टेटको केस कति अन्तर हो? यदि माधव नेपाल दोषी हुन् र यही प्रकरणले उनीमाथि मुद्दा दायर भएको छ भने हाम्रो वर्तमान प्रधानमन्त्री केपी ओली गिरिबन्धु टी स्टेटमा जसरी तानिनु भएको छ यसमा पनि उहाँ यतिकै दोषी हो भन्ने यो तर्कमा तपाईँ कति सहमत हुनुहुन्छ?
अब त्यसमा अलि अङ्ग पुगाएको छ गिरिबन्धुमा चाहिँ, ऐन कानुन चेन्ज गरेर नै चाहिँ त्यो त्यति नै जग्गा छेउमा चाहिँ अरू मतलब अलिक कमसल जग्गा चाहिँ सट्टापट्टा गरेर चाहिँ त्यसलाई चाहिँ छुट दिएको छ त्यो कानुनी रूपमा। तर हेर्नुहोस्, नियत दुइटैमा खराब छ। मुख्य कुरा इन्टेन्सनमा, राज्य सञ्चालनमा नि धेरै इन्टेलेक्चुअल र चाहिँ धेरै चाहिँ एकाडेमिसियन, धेरै चाहिँ चलाख मान्छे चाहिँदैन के। सत्यनिष्ठा भएको, इन्टिग्रिटी भएको सामान्य मान्छे भयो भने पनि, मनमोहन सिंह जस्तो मान्छे भए पनि काम चल्छ। आज नरेन्द्र मोदी के कति पढेका छन् नभन्नुहोस् त, एकछिनलाई मान्नुहोस् त। ती एमए पिएचडी त छैनन् पक्कै, छैनन्।
छैन छैन,
ती त चाहिँ जोगी बन्न भनेर हिँडेका थिए, तर उनको इन्टिग्रिटीमा उनको विरोधीले पनि उनलाई चाहिँ प्रश्न गर्न सकेको छैन। उनलाई मात्रै होइन, आज 10 वर्ष भयो इन्डियाको सेन्ट्रल गभर्मेन्टमा बस्ने, क्याबिनेटमा बस्ने मन्त्रीहरू कहीँ सुन्नुहुन्छ विवाद?
कुनै कन्ट्रोभर्सीमा होइन।
आज यहाँ हेर्नुहोस् त, यहाँ मन्त्री हुने बित्तिकै विवाद हुन्छ।
किनभने हरेक अहिले कुनै मन्त्रालयमा जानुहोस् त कुनै पनि मन्त्रीले आफ्नो घर परिवार बाहेक अरूको पिए राख्दै राख्दैन।
मतलब यसको कारण चाहिँ के, त्यो असुलीको लागि सजिलो हुन्छ भनेर
एक्ज्याक्टली त्यो बाहेक अरू केही हुनै सक्दैन नि।
है?
तपाईँले बिचौलिया छिर्ने माध्यम नै तपाईँले कुनै पनि मन्त्री बनाउनुहोस्, आफ्नो नातागोता राख्छ र त्यो मार्फतबाट बिचौलियासँग कनेक्सन डेभलप गर्छ।
यत्रो पैसा किन चाहिन्छ यी नेताहरूलाई?
अब यो त अब मनोवैज्ञानिक प्रश्न हो। हेर्नुहोस्, तपाईँलाई चाहिँ यसको पछाडि त एक दिन यो मलाई एक दिन कसले सोधेको थियो क्या, यो नेपाल मल्लहरूले एकीकरण गरेको भए योभन्दा राम्रो हुन्थ्यो कि शाहले गरेर चाहिँ यो बिग्रिएको भनेर सोधेको थियो। बडो गम्भीर प्रश्न। एउटा ठुलै मासमा एसेम्ब्ली हल जस्तैमा चाहिँ तपाईँलाई लाग्छ चाहिँ मल्लहरू कला संस्कृति साहित्य होइन सबैबाट चाहिँ एकदम रिच भइसकेका थिए, तर तिनीहरू चाहिँ वारियर त थिएनन्। अब अहिले तपाईँले भने जस्तो नि लेनिनलाई टेकेर भन्दाखेरि त मैले कम गाली खान्छु होइन।
यो अहिले
उनले भन्छन् चाहिँ मतलब धेरै गरिबीबाट आएको मान्छेहरू, धेरै गरिबीबाट आएको मानिसहरूले राम्रो गभर्नेन्स गर्न सक्दैनन् भन्छ है। ती भ्रष्ट हुन्छन्, तिनीहरूले राज्यको स्रोतको दोहन गर्छन् भन्ने पनि छ एउटा। यो एउटा थ्योरी।
यो लेनिनको उद्धरण हो।
लेनिनले भन्छन् नबुझ्ने त्यो यताउता भन्दा बरु बुझेका 10जना ठिक। अब तपाईँ भन्नु न, तपाईँ यो मुलुकलाई परिवर्तन, यो संसारलाई परिवर्तन गर्ने एकछिनलाई मान्नु ल गौतम बुद्ध हाम्रो देशको